सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला है। यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। नमुना सेटहरू आज हामी पनि राख्न गइरहेका छौँ। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनु प्लिज। अनि तपाईँ कुन गाउँपालिका नगरपालिकाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् त। तपाईँहरूले कुन गाउँपालिका तथा नगरपालिकाबाट यो भिडियो हेर्दै हुनुहुन्छ फास्ट कमेन्ट गर्नुहोस् न है। तपाईँहरूले कुन गाउँपालिका तथा नगरपालिकाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। म सुरु गर्छु है त। मानव वृद्धिसँग सम्बन्धित भने कुन सही हो भनेको छ। कमा के छ? शरीरको आकार र बनावटमा आउने परिमाण वृद्धि हो। ख, वृद्धि जन्मेदेखि मृत्युसम्म निरन्तर चलिरहने प्रक्रिया हो। ग, वृद्धिसँग वंशानुगत र वातावरण दुवैको प्रतिफल हो। घ, वृद्धिले शरीरको गुणात्मक पक्षलाई जनाउँछ। कमेन्ट गर्नुहोस्। हो, यसको सही जवाब भनेको चाहिँ के हो भन्दा क हो है। शरीरको आकार र बनावटमा आउने परिमाण वृद्धि हो। यो चाहिँ सही भनाइ छ। अब हेर्नुहोस् है त, यसमा के छ बुझ्नुपर्छ कि सबभन्दा पहिला जन्मेदेखि मृत्युसम्म चलिने प्रक्रिया चाहिँ के हो भन्दा सिकाइ हो। यो के हो? सिकाइ हो न। सिकाइ भने सी लेखिदिए। अनि त्यसपछि वृद्धि मानव वृद्धि वंशानुगत र वातावरण दुवैको प्रतिफल भनेको छ नि, यो वृद्धि होइन, यो के हो भन्दा विकास हो है, विकास। अनि त्यसपछि सिकाइ पनि हुनसक्छ, यसमा सिकाइको ठाउँमा विकास पनि हुनसक्छ है। यो पनि थियो। वृद्धिले शरीरको गुणात्मक, वृद्धिले होइन विकासले है, विकासले के गर्छ भन्दा गुणात्मक गर्छ भन्ने सम्झिनु होला। प्रश्न नम्बर हामी कतिमा छौँ? 2मा छौँ। एकको सही जवाफ भनेको क लेखिदिइसकेको छु। हामी प्रश्न नम्बर 2मा छौँ। सबैले भिडियोलाई लाइक गरिदिनु है। मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम शिरबाट पाउसम्म हुने नियमलाई के भनिन्छ? क, शीर्षपात नियम, निकट दूरस्थ नियम, त्यसपछि अर्को छ केन्द्रीय विकास नियम, लङ्गिच्युडिनल नियम। ल कमेन्ट गर्नुहोस् त। ल प्रश्न नम्बर 2 को कमेन्ट गर्नुहोस् है त। क हो कि ख हो कि ग हो कि घ है। तपाईँ सबै साथीले सम्झिनुपर्छ। शिरदेखि पाउ, शिरदेखि पाउ, केन्द्रीकृत विकास नियम, लङ्गिच्युडिनल नियम, निकट दूरस्थ नियम, शीर्षपात नियम। 2 को कमेन्ट गर्नुहोस् त। हो, शिरदेखि शिर आउँदा बित्तिकै यसको सही जवाब भनेको चाहिँ के हो? शिरपात नियम है, शिरपात नियम। शिर आउँदा बित्तिकै शिरपात नियम है त। अब हामी प्रश्न नम्बर कतिमा छौँ भन्दा 3मा छौँ है। प्रश्न नम्बर 3मा छौँ। प्रश्न नम्बर 3 यस प्रकारको छ। सबैले भिडियोलाई लाइक गरिदिनुहोस् है। कतिवटा मिल्छ हामी हेर्छौँ। मानव विकास क्रमलाई व्याख्या गर्ने क्रममा व्यक्तिको विकास क्रम मध्येबाट फैलिने नियमलाई के भनिन्छ? शिरबाट नियम, शिरबाट फैलिन्छ भन्यो नि शीर्षपात नियम, मध्य भागबाट फैलिन्छ भने के भन्ने सम्झिनुहोस् है त। निकट शीर्षपात नियम, निकट दूरस्थ नियम, केन्द्रीकृत विकास नियम, लङ्गिच्युडिनल नियम। ल कमेन्ट गर्नुहोस्। यो र यो होइन। शीर्षपात भनेको शिरबाट, अब निकट दूर नियम हो कि केन्द्रीकृत विकास नियम हो? कमेन्ट गर्नुहोस् त 3 को। यो भनेको चाहिँ के हो भन्दा निकट दूर नियम है। तपाईँको 3 को सही जवाब भनेको चाहिँ निकट दूर नियम हो है। मध्य भागबाट भनेको चाहिँ निकट दूरस्थ नियम, यसमा दूर पनि हुन सक्छ, त्यो सक्छ। अब हामी प्रश्न नम्बर कतिमा जान्छौँ? 4मा जान्छौँ। विकासलाई भविष्यवाणी गर्न सकिन्छ भन्ने सम्बन्धमा शीर्षपात नियम र निकट दूरस्थ नियम कसले उल्लेख गरेका हुन्? कमेन्ट गर्नुहोला। क, Arnold Gesell, Arnold Gesell, BF Skinner, Pavlov र थर्नडाइक छ। ल कमेन्ट गर्नुहोस् है त। ल चारवटा क ख ग मध्ये कुन हो कमेन्ट गर्नुहोस् त। ल 4 को कमेन्ट गर्नुहोस् है। हो, धेरै साथीहरूले मिलाउनु भएको छ। यसको भनेको चाहिँ आर्नोल्ड गेसेलले हो है, आर्नोल्ड गेसेल भनेर सम्झन सक्नुहुन्छ। प्रश्न नम्बर 5 मा छौँ। मानव विकाससँग सम्बन्धित पक्ष कुन हो भनेको छ। मानव विकास है, तपाईँको यसमा क छ परिमाणात्मक पक्ष र गुणात्मक पक्ष, ख निश्चित उमेरसम्म मात्र देखा पर्ने प्रक्रिया, ग सजिलै नाप्न र तपाईको तौलन सकिने, घ परिमाणात्मक पक्ष। क ख ग घ मध्ये तपाईको कुन एन्सर मिल्छ कमेन्ट गर्नुहोस् त ल सबै साथीहरूले। हो, चारको सबै साथीहरूले मिलाउनु भएको छ। यो भनेको चाहिँ विकास भनेको चाहिँ परिमाणात्मक पनि हो, गुणात्मक पनि हो। प्रश्न नम्बर हामी 6 मा छौँ। विकास वृद्धिसँग सम्बन्धित पक्ष कुन हो? विकास मानव वृद्धिसँग सम्बन्धित पक्ष कुन हो भनेको छ। मानव वृद्धिसँग सम्बन्धित पक्ष कुन हो? क परिमाणात्मक र गुणात्मक पक्ष, ख निश्चित उमेरसम्म मात्र देखा पर्ने प्रक्रिया, ग सजिलै नाप्न र तौलन सकिने, घ तपाईँ के छ भन्दा परिमाणात्मक पक्ष। कमेन्ट गर्नु होला। प्रश्न नम्बर 6 को क ख ग घ भनेर लेख्नुहोस् न, अनि बल्ल सजिलो हुन्छ है। प्रश्न नम्बर 6 को सही जवाब भनेको चाहिँ के हो भन्दा यो वृद्धि भनेको चाहिँ परिमाण नाप्न तौलन देख्न सकिन्छ नि, त्यही भएर यसको सही जवाब भनेको चाहिँ के हो? परिमाणात्मक पक्ष भनेर तपाईँले सम्झिनु। प्रश्न नम्बर हामी 7 मा छौँ। एक विषय वा परिस्थितिको अध्ययनबाट प्राप्त ज्ञानलाई कुनै विषय वा परिस्थितिमा प्रयोग गर्नुलाई के भनिन्छ भनेको छ। क सिकाइ भनिन्छ, ख स्थानान्तरण भनिन्छ, ग व्यवहार निर्माण भनिन्छ, ग सकारात्मक पुनर्बल भनिन्छ। कमेन्ट गर्नुहोस्। एक सिकाइबाट जस्तै नेपालीबाट सिकेका कुरा सामाजिकमा प्रयोग गर्नु हैन, विज्ञानबाट सिकेका कुराहरू म्याथमा प्रयोग गर्नु। यो भनेको चाहिँ तपाईँको 7 को सही जवाब के हो भन्दा ख स्थानान्तरण हो। एक ठाउँबाट अर्को ठाउँमा प्रयोग गर्नु स्थानान्तरण भयो भनेर तपाईँले जान्नुहोला। 7 को सही जवाब के रहेछ? स्थानान्तरण भनेर तपाईँले जान्नुहोला। प्रश्न नम्बर हामी कतिमा छौँ? 8 मा छौँ है। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् त ल, अनि बल्ल हामी क्लास थप क्लास गरौँ। किन भन्दा भिडियो लाइक गरिदिनु भयो भने धेरै ठाउँ रिच पुग्छ कि है। तपाईँले जब लाइक मात्रै गर्ने, अरू केही गर्ने होइन है त। प्रश्न नम्बर 8, यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सघाउ पुग्दछ भने त्यसलाई के भनिन्छ? हेर्नुहोस् है, एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सघाउ पुग्दछ भने भनिन्छ सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोला। हो, धेरै साथीहरूले कमेन्ट गर्नु भएको छ। यो भनेको के हो भन्दा सकारात्मक स्थानान्तरण हो। के रहेछ? सकारात्मक स्थानान्तरण। एक ठाउँले एउटा परिस्थितिमा सिकेको कुराले अर्को परिस्थितिमा सहयोग गर्छ भने त्यो के हो? सकारात्मक है त। प्रश्न नम्बर 9, यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थिति अध्ययनलाई बाधा पुग्दछ भने त्यस्तो सिकाइ के हो भनेको छ। क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ माथिका सबै। कमेन्ट गर्नुहोस् क ख ग घ मध्ये। बाधा पुग्छ भने नि यहाँ हेर्नुहोस् है, बाधा पुग्छ, बाधा भनेपछि नकारात्मक हो कि होइन? हो। प्रश्न नम्बर 9 को सही जवाब के हो भन्दा प्रश्न नम्बर 9 को सही जवाब भनेको चाहिँ ख नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर हामी 10 मा छौँ। यदि एक परिस्थिति वा विषयको अध्ययनले अर्को विषय वा परिस्थितिको अध्ययनलाई सहयोग वा बाधा केही पनि गर्दैन, अब त तपाईँले मिलाइहाल्नुहुन्छ, केही पनि गर्दैन भने त्यसलाई के भनिन्छ भनेको छ। तपाईँको यसको सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, माथिका सबै भनेको छ। सबै साथीहरूले कतिवटा मिलाउनुहुन्छ हामी हेर्छौँ है त। ल, यो भनेको चाहिँ शून्य स्थानान्तरण। शून्य स्थानान्तरण भनेको यसले सहयोग पनि गर्दैन र तपाईँको के हुन्छ भन्दा अनि त्यसपछि नकारात्मक पनि पार्दैन। प्रश्न नम्बर हामी 11 मा छौँ। जब पहिले अध्ययन गरिएको विषय र पछि अध्ययन गरिएको विषयका तत्त्वहरू समानता हुन्छ भने तब मात्र सिकाइ सम्भव छ भनेर कुन स्थानान्तरणको सिद्धान्तले व्याख्या गर्दछ? हेर्नुहोस् है त, यहाँ आफै एन्सर आउन सक्छ है। कुनै कुनै क्वेसनहरूमा चाहिँ तपाईँको 11 को ल भन्नुहोस् है त, समान तत्त्व हुन्छ भनेको छ। हेर्नुहोस्, जब पहिले अध्ययन गरिएको विषय र पछि अध्ययन गरिएको विषयका तत्त्वहरूमा समान तत्त्व हुन्छ भने तब मात्र सिकाइ सम्भव छ।
सम्भव छ भने कुन स्थानान्तरणको सिद्धान्तले काम गर्छ? ल भन्नुहोस् त। क समान तत्त्वको स्थानान्तरण, सामान्यकरणको सिद्धान्त, ख सामान्य वा विशिष्ट अंशको सिद्धान्त, घ दिमागी अनुशासनको सिद्धान्त। कमेन्ट गर्नुहोस्। हो, धेरै साथीहरूले कमेन्ट गर्नु भएको छ, धेरैभन्दा धेरै साथीहरूले मिलाउनु भएको छ। यसको सही जवाब भनेको के हो? समान तत्त्वको सिद्धान्त है। तपाईको समान तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्त। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा, प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा प्रश्न नम्बर 12, तलका मध्ये सिकाइको उदाहरण कुन हो भनेको छ। ल भन्नुहोस्। चरा उड्नु, माछा पौडिनु, पूजा गर्नु, चट्यान पर्दा झस्किनु। ल कमेन्ट गर्नुहोस् त। तलका मध्ये सिकाइ कुन हो? ल भन्नुहोस्। प्रश्न नम्बर हामी 10 को कमेन्ट गर्नु है तपाईँले। प्रश्न नम्बर हामी कतिमा छौँ? 10 मा छौँ भन, 12 मा रहेछ। ल प्रश्न नम्बर 12 को कमेन्ट गर्नुहोस् त। तलका मध्ये सिकाइ कुन हो? चरा उड्नु, एन्सरै देख्नुभयो भने त होइन, कस्तो भाग्यमानी तपाईँको। 12 को के होला? 12 को ग भनेको पूजा गर्नु। पूजा गर्नु भनेको के हो? सिकाइ हो है। यो चट्यान पर्दा झस्किनु भनेको चाहिँ यो के हो भन्दा सामान्य क्रिया हो। के हो? सामान्य क्रिया। माछा पौडिनु भनेको के हो? जन्मजात हो। अनि चरा उड्नु भनेको के हो? जन्मजात हो। ए प्रश्न नम्बर 13 मा छौँ हामी। प्रश्न नम्बर 13 यस प्रकारको छ। सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्। हेर्नु त कति धेरै लाइभमा छौँ तर लाइक आएको छैन। लाइक गरिदिनुहोस् न, तपाईँ के बिग्रिन्छ र होइन? ओके, प्रश्न नम्बर हामी 13 मा छौँ। तलका मध्ये सिकाइको उदाहरण कुन होइन भनेको छ है। चरा उड्नु हो कि होइन, माला गाँस्नु हो कि होइन, पूजा गर्नु हो कि होइन, किताब जतन गर्नु हो कि होइन? ल कमेन्ट गर्नुहोस् त। तलका मध्ये सिकाइको उदाहरण कुन होइन? ल कमेन्ट गर्नुहोस् है। प्रश्न नम्बर हामी 13 को सबैले चरा उड्नु, यो चरा उड्नु के हो? जन्मजात हो। जस्तै माला गाँस्नु पनि सिकाइ हो, पूजा गर्नु पनि सिकाइ हो, किताब जतन गर्नु पनि के हो? कि सिकाइ हो भनेर तपाईँले जान्न पर्यो। अब हामी हेर्छौँ अर्को प्रश्न है। अर्को प्रश्न हेर्छौँ। ल प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा तपाईँको 1 मा छौँ है। अब फेरि नयाँ प्रश्न, प्याभलभले कुकुरको र्याल आउने प्रक्रियालाई कति खण्डमा विभाजन गरेका छन्? यस्तो क्वेसन परीक्षामा आउँदैन है, यो परीक्षामा आउँदै आउन्न, यस्तो क्वेसन आउँदै आउन्न, तर पनि हामीले जान्नको लागि राखिएको है, यस्तो आउँदै आउन्न। यसको सही जवाब तपाईँहरूले चाहिँ मैले सिधै सही जवाब भनेको छु, तपाईँको दुई खण्डमा विभाजन गरेका छन् है। प्रश्न नम्बर मैले धेरैचोटि सिकाएको छु यो फिजिकल क्लासमा, लाइभ क्लासमा धेरै। तलका मध्ये उत्तेजना प्रतिक्रियाको सिद्धान्त थ्योरी कुन हो भनेको छ। क सम्बन्धन प्रत्यावर्तन, बहुबौद्धिकताको सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सामाजिक संरचनाको सिद्धान्त। कमेन्ट गर्नुहोस् त। तलका मध्ये उत्तेजना प्रतिक्रियाको सिद्धान्त कुन हो? एसआर, एउटा आरएस छ, आरएस भनेको चाहिँ ऋषि सापकोटा। ऋषि सापकोटाले के गर्नुहुन्छ? कार्य गर्नुहुन्छ, कार्यपरक हो यो। एसआर भनेको चाहिँ के हो? ल सम्बन्धन प्रत्यावर्तन। सम्बन्धन प्रत्यावर्तनलाई तपाईँको ल कमेन्ट गर्नुहोस् है त। ल यसको सही जवाब भनेको के हो? यो सम्बन्धन प्रत्यावर्तन अथवा शास्त्रीय है, यसमा नभएको भने शास्त्रीय सिकाइ सिद्धान्त के हो रे भन्दा शास्त्रीयलाई यसमा सम्झिनुहोस् के रहेछ भन्दा शास्त्रीय है। यसको एसआरआ भन्यो भने शास्त्रीय हो, शास्त्रीय है, सम्झिनुहोस् शास्त्रीय। ओके, प्रश्न नम्बर हामी कतिमा छौँ? 3 मा छौँ। प्रश्न नम्बर 2 को कहाँ गयो? ए 2 को भयो। प्रश्न नम्बर हामी 3 मा। स्वाभाविक उत्तेजना प्राकृतिक उत्तेजनासँग अस्वाभाविक उत्तेजनाको सम्बन्ध जोडेर अस्वाभाविक उत्तेजनाले पनि स्वाभाविक उत्तेजनाले जस्तै प्रतिक्रिया गर्दछ र प्राणीको व्यवहार परिवर्तन देखा पर्दछ, प्राणीको व्यवहारमा परिवर्तन देखा पर्दछ भनेर भन्ने सिकाइ सिद्धान्त कुन हो? क सम्बन्धन प्रत्यावर्तन, ख कार्यपूरक, ग अन्तर्दृष्टि, घ प्रयत्न र भुल। ल कमेन्ट गर्नुहोस् त 3 को। हो, यसको 3 को भनेको चाहिँ के हो? सम्बन्धन प्रत्यावर्तन। यो सम्बन्धन प्रत्यावर्तन भनेको चाहिँ शास्त्रीय हो है, शास्त्रीय। शास्त्रीय कसले राखिदिएको नाम भन्दा बीएफ स्किनरले है, शास्त्रीय हो। यो चाहिँ सम्बन्धन प्रत्यावर्तनको नाम के रहेछ यो जान्नै पर्छ ल भन्नु। सम्बन्धन प्रत्यावर्तनको नाम के रहेछ? शास्त्रीय रहेछ भनेर जान्नुहोस् है त। प्रश्न नम्बर हामी 4 मा छौँ। उत्तेजनाहरूलाई छुट्याउन सक्नुलाई के भनिन्छ ल भन्नुहोस्। उत्तेजनाहरूलाई छुट्याउन सक्नुलाई के भनिन्छ? क उद्दीपक सामान्यकरण, ख उद्दीपक विभेदीकरण, ग स्वतः प्राप्ति, घ विलोपन। कमेन्ट गर्नुहोस्। उत्तेजना छुट्याउने, छुट्याएपछि जस्तै मैले धेरैचोटि सिकाएको छु, कालो काग र सेतो काग, त्यसपछि काग र ढुकुर छुट्याउन सक्नु, आफ्नो आमा र अर्काको आमा छुट्याउनु भनेको चाहिँ विभेद गर्नु नि, छुट्याउनु भनेको के हो? विभेद हो। त्यही भएर यसको सही जवाब के हो भन्दा विभेदीकरण। यसको सही जवाब भनेको के हो? उद्दीपक विभेदीकरण। प्रश्न नम्बर 5 मा छौँ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? उत्तेजनाको विभेदीकरण त भयो, छुट्यायो, तर पनि प्रतिक्रिया देखाइएन। उद्दीपकको सामान्यकरण, उद्दीपक विभेदीकरण, स्वतः प्राप्ति, विलोपन। ल 5 को कमेन्ट गर्नुहोस् त। हो, धेरै साथीले कमेन्ट गर्नुभएको छ विलोपन। यो भनेको चाहिँ तपाईँको त्यसले चाहिँ खानेकुरा प्राप्त गर्न भने त्यसलाई बिर्सिँदै बिर्सिँदै जान्छ, विलोपन हुन्छ है, विलोपन हुन्छ, विलोपन हुन्छ। प्रश्न नम्बर हामी 6 मा छौँ। कुनै पनि प्रतिक्रिया हराएपछि केही समयको अन्तरालपछि उद्दीपकको सहायताले पुनः प्राप्त गर्न सकिन्छ भने त्यसलाई के भनिन्छ? उद्दीपक सामान्यकरण, उद्दीपक विभेदीकरण, स्वतः प्राप्ति, विलोपन। ल भन्नुहोस् त, केही समयपछि आउँछ। हो, यसको सही जवाब भनेको चाहिँ के हो भन्दा स्वतः प्राप्ति, आफै आउँछ भनेपछि स्वतः प्राप्ति। प्रश्न नम्बर 7, कुनै पनि कार्य गर्न प्राणीलाई क्रियाशील बनाउने तत्त्वलाई के भनिन्छ? पुनर्बल भनिन्छ, प्रतिक्रिया भनिन्छ, पृष्ठपोषण भनिन्छ, अभ्यास भनिन्छ। ल कमेन्ट गर्नुहोस् त। 7 को के हो भन्दा पुनर्बल हो है, पुनर्बल। प्रतिक्रिया, पुनर्बल भन्नु भनेको खाना हो, पुरस्कार हो होइन, त्यो सम्झिनु होला। ओके, अब त्यसपछि हामीले अर्को हेर्छौँ। ल प्रश्न नम्बर हामी कतिमा आयौँ? 8 मा हेर्नुहोस् है त। तोकेको निश्चित है हो, तोकेको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई पुनर्बल भनिन्छ। कुन भनिन्छ? ल सम्झिनुहोस् है त। तोकेको निश्चित प्रतिक्रिया पश्चात भनेको छ, निश्चित अनुपात पुनर्बल, ख चलयुक्त अनुपात पुनर्बल, ग निश्चित अवधि पुनर्बल तालिका, घ मा छ है, घमा के छ भन्दा चलयुक्त पुनर्बल, चलयुक्त अन्तर पुनर्बल तालिका। यो अलिकति तपाईहरु झुक्किनुहुन्छ होला जस्तो लाग्छ। यो भनेको चाहिँ के हो? निश्चित अनुपात पुनर्बल तालिका, फिक्स रेसियो रेन्फोर्समेन्ट सेड्युल। प्रश्न नम्बर हामी 9 मा छौँ। पहिलो पुनर्बल जतिवटा प्रतिक्रिया देखाएपछि दिइन्छ त्यही अनुपातमा नभएर आवश्यकता अनुसार कम वा बढी प्रतिक्रिया वा कार्य गरे पश्चात पुनर्बल दिने प्रक्रियालाई ददत पुनर्बल तालिका भनिन्छ। क निश्चित अनुपात पुनर्बल तालिका, ख अनिश्चित वा चलयुक्त अनुपात पुनर्बल तालिका, ग निश्चित अवधि पुनर्बल तालिका, घमा चलयुक्त अन्तर पुनर्बल तालिका। कमेन्ट गर्नुहोस् त। 9 को चाहिँ तपाईको अनिश्चित आवश्यकता अनुसार भनौँ नि, यहाँ आवश्यकता अनुसार भने नि, त्यही भएर अनिश्चित हो है, अनिश्चित वा चलयुक्त अनुपात पुनर्बल तालिका भनेर तपाईले जान्नु होला है। प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 10 मा छौँ। प्रश्न नम्बर 10 यस प्रकारको छ, सबै साथीले कमेन्ट गर्नु होला। प्राणीलाई प्रदान गरिने पुनर्बलको समय निश्चित नगरिने प्रक्रियालाई के भनिन्छ? क निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित वा चलयुक्त अनुपात पुनर्बल तालिका, ग निश्चित अवधि पुनर्बल तालिका, घमा चाहिँ अनिश्चित वा चलयुक्त अन्तराल पुनर्बल तालिका। कमेन्ट गर्नुहोस् त। 10 को त यहीँ देखाइयो होइन।
यसको सही जवाब भनेको चाहिँ के हो? ग हो है। भनेपछि यसमा के भनेको छ भन्दा हेर्नुहोस्, प्राणीले समय निश्चित नगरेपछि त अनिश्चित भयो समय, अनि त्यसपछि तपाईँको समय प्रदान प्राणीलाई प्रदान गरिने पुनर्बलको समय निश्चित, समय आयो भने हेर्नुहोस् है, समय आयो भने अनिश्चित भयो, समय निश्चित गरिएन। अनि त्यसपछि तपाईँको यो अनुपात भयो, यो अनुपात भयो, यदि समय आयो भने अनुपात हुँदैन भनेर जान्नु होला है त। ल अर्कोमा हामी केमा गयौँ भन्दा प्रश्न नम्बर 1 मा फेरि हामी अर्को हेर्छौँ। मनोविज्ञानलाई चेतनाको विज्ञान भनी परिभाषित कसले गरेका हुन् भनेको छ? William James, Skinner, Bloom's, Plato. ल कमेन्ट गर्नुहोस् त, मनोविज्ञानलाई चेतनाको विज्ञान भनेर भन्ने व्यक्ति को हुन् भनेर सोध्छ। ल हो, यो भनेको चाहिँ विलियम जेम्स है। प्रश्न नम्बर 2, विकासात्मक मनोविज्ञान अन्तर्गत देहाको कुन पक्ष पर्दछ? विकासात्मक है, शिक्षण गर्ने विधि, सिकाइ सिद्धान्त, वैयक्तिक भिन्नता, सिकाइ स्थानान्तरण। कमेन्ट गर्नुहोस् त ल। विकासात्मक मनोविज्ञान अन्तर्गत देहाको कुन पक्ष पर्दछ भनेको छ? शिक्षण गर्ने विधि, सिकाइ सिद्धान्त, विकासात्मक। ल कमेन्ट गर्छु। 2 को वैयक्तिक भिन्नता। विकासात्मक भन्नु भने चाहिँ वैयक्तिक भिन्नतालाई चाहिँ हामीले सही के भनेको छ भन्दा हो विकासात्मक भन्नु भने वैयक्तिक भिन्नता। प्रश्न नम्बर हामी किशोर अवस्थाको विशेषता कुन होइन भनेको छ? सङ्क्रमण पूर्ण अवधि, परिवर्तनको अवधि, समस्याको उमेर, वास्तविक पहिचान गर्न सक्ने हो। आजै पढाएको क्वेसन हो, ल कमेन्ट गर्नुहोस् त। हो, 3 को सही जवाब भनेको चाहिँ के हो? सङ्क्रमण कुनै परिवर्तनको अवधि। यसलाई चाहिँ खास यो एन्सरमालामा चाहिँ गलत रहेछ जस्तो लाग्यो मलाई होइन। तपाईँको यो परिवर्तनको अवस्था नि होइन है, यसमा चाहिँ एन्सरमाला चाहिँ गलत लाग्यो। मैले पढेको धेरै पढेको अनुसार तपाईँले चाहिँ यो किशोर अवस्थाको हेर्नुहोस् है, किशोर अवस्थाको विशेषता कुन हो भन्ने कुरा हेरौँ। सङ्क्रमणकालीन पूर्ण अवस्था पनि हो, यो समस्याको उमेर पनि हुन्छ, समस्याको एकदम हाइली हुँदैन, वास्तविक पहिचान गर्न सक्ने उमेर। अनि यसमा चाहिँ परिवर्तनको अवधि भनेको चाहिँ खास यसलाई चाहिँ मान्दैनौँ है, एन्सरमालामा गलत छ। ल ल अर्को क्वेसन छ तपाईँहरूलाई। ल अर्को क्वेसन के छ भन्दा जिन पियाजेका अनुसार बाल विकासका चरणमा मूर्त क्रियात्मक उमेर कति हो भनेको छ? 60 वर्ष हो कि 7 देखि 11 हो कि 8 देखि 14 हो कि 6 देखि 11? यो त सबैलाई थाहा छ, मैले आज पढाइसकेको। 7 देखि कति हो? 11 हो। प्रश्न नम्बर 5, निम्नमध्ये शिक्षा मनोविज्ञानका प्रमुख लक्ष्य कुन हो भनेको छ? निम्नमध्ये शिक्षा मनोविज्ञानका प्रमुख लक्ष्य कुन हो? क शिक्षण प्रक्रिया पहिचान गर्नु, ख सिकाइ प्रक्रिया पहिचान गर्नु, ग शिक्षकका व्यवहारहरू अध्ययन गर्नु, ग वैज्ञानिक रूपमा चाहिँ सिकारुका व्यवहारहरू अध्ययन गर्नु। ल कमेन्ट गर्नुहोस् त 5 को। हो, धेरै साथीहरूले मिलाउनु भएको छ, वैज्ञानिक रूपमा सिकारुका व्यवहार अध्ययन गर्नु। प्रश्न नम्बर हामी कतिमा छौँ? 6 मा छौँ है। मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? आत्माको विज्ञान, मनको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। कसरी सम्झिने भन्दा आबे भनेर सम्झिने, आबे भन्ने है। यसको सही एन्सर के हो भन्दा व्यवहारको विज्ञान भनेर सम्झिनुहोस् है त। के रहेछ भन्दा व्यवहारको विज्ञान। ल व्यवहारको विज्ञान तपाईँले यहाँ देख्नु भएको छ। ओहो, प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 6 मा। विज्ञानको आधुनिक परिभाषा के रहेछ तपाईँले बुझ्नुभयो?
ल प्रश्न नम्बर हामी कतिमा छौँ भन्दा 7मा छौँ होइन। ल प्रश्न नम्बर हामी कतिमा छौँ? 7मा। यो मनोविज्ञान आधुनिक परिभाषा को रहेछ भन्दा व्यवहारको विज्ञान। अर्को छ 7मा, मानव विकास भन्नाले के बुझिन्छ? गुणात्मक परिवर्तन, मानसिक परिवर्तन, सङ्ख्यात्मक परिवर्तन, शारीरिक परिवर्तन। ल कमेन्ट गर्नुहोस् त। 7को हो, 7को चाहिँ के हो सही जवाब भनेको चाहिँ तपाईँको 7को सही जवाब के हो भन्ने कुरा चाहिँ तपाईँले जान्नु भएको छ। ल 7को सही जवाब भनेको के हो भन्दा तपाईँले जानिसक्नु भएको छ। यो भनेको चाहिँ मानव विकास भन्नाले गुणात्मक विकास, विकास जहिले पनि के हुन्छ? गुणात्मक हुन्छ, गुणात्मक परिवर्तन। के परिवर्तन भन्दा गुणात्मक परिवर्तन है, गुणात्मक परिवर्तन। अर्को सोध्न सक्छ प्रश्न नम्बर 8 यहाँ छ है। एउटै समूहको विभिन्न पक्षको लामो समय, लामो भन्दा बित्तिकै लम्बी विधि सम्झिनुहोस् है। अनि त्यसपछि तपाईँको लम्बी विधि भनौँ भने एलन ए स्टोन, स्टेनन भनेर पनि भन्छ, स्टोन पनि भन्न सक्छ। यो क्षितिजीय भनौँ भने टेम्प्लिन भनिदिनुहोस्, सम्झिनुहोस्। क्षितिजीय भनौँ भने टेम्प्लिन। लम्बी विधिका लम्बी विधि भनौँ भने यो अलेन एलोन पनि भन्न सक्छ, अलेन ए स्टोन भनेर सम्झिनुहोस्। लम्बी विधिका प्रतिपादक हुन्, क्षितिजीय विधिका चाहिँ हुन् है। प्रश्न नम्बर 9, क्षितिजीय विधिका प्रतिपादक कुन? ल भन्नुहोस् त। 9को टेम्प्लिन के रहेछ? 9को ख टेम्प्लिन। लम्बी भनौँ भने के रहेछ? लम्बी भनेपछि एलन ए स्टोन, लम्बी भनौँ नि हो है। प्रश्न नम्बर 10, मानव विकासका प्रक्रिया अन्तर्गत के के पर्दछन्? परिपक्वता र सिकाइ, वंशाणु र वातावरण, सिकाइ र मनोविज्ञान, सिकाइ र मनोविज्ञान, विकास र मनोविज्ञान, सिकाइ र मनोविज्ञान। 10 को कमेन्ट गर्नुहोस् त। हो, मानव विकासका प्रक्रिया भनेको चाहिँ विकासको प्रक्रिया भनेको चाहिँ सिकाइ र प्रक्रिया है, परिपक्वता र सिकाइ हो। हुन्छ, ल आजलाई हामीले यति गऱ्यौँ। सबै साथीहरूलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो। समय नहुँदा हुँदै समयको बावजुद पनि यो पिडिएफ मैले सबै साथीहरूलाई ग्रुपमा पठाइदिएको छु, अनलाइन इक्जामको लिङ्क पनि पठाइदिएको छु ग्रुपमा, सबै साथीले हेर्नु भएको छ होला। र तपाईँहरू यदि अन्य साथीहरू हुनुहुन्छ, तपाईँलाई चाहिँ पढ्न आउन एकदमै भर्खर भर्खर मात्रै तपाईँ पढेको हुनुहुन्छ, पढ्न एकदमै समस्या छ, गाह्रो छ भने तपाईँले के गर्नुहोस् भन्दा वाट्सएपमा जोडिनु है। तपाईँको 98 447 00886 यो नम्बरमा तपाईँ वाट्सएपमा जोडिनु भयो भने हामीले जोड्न मिल्छ है त। 98 447 00886 यसमा चाहिँ तपाईँ जोडिनु होला है। यो 98 447 00886 भन्ने नम्बरमा चाहिँ तपाईँ जोडिनु भयो भने हामीले तपाईँलाई जोड्न मिल्छ है। 98 447 0086मा चाहिँ हामीले तपाईँलाई जोड्न मिल्छ है। 98 447 00886 वाट्सएपमा म्यासेज गर्नु होला है त। 98 4 4 98 447 00886मा म्यासेज गर्नु भने हामीले तपाईँलाई जुममै जोड्न मिल्छ, जुममा जोड्छौँ, तर शुल्क लिन्छौँ। तपाईँको एक महिना अनलाइन इक्जाम पिडिएफ सबै पाउँछ है। हस्, thank you so much सबैलाई, धेरै धेरै धन्यवाद छ यति समय दिनुभयो। ल, thank you so much.